लास काखमा थियो, मेरो बहिनीको लास काखमा थियो।
अशोक दर्जी मन बिनाको धन ठुलो। 7 वर्ष अगाडि मैले भिडियो बनाएको थिएँ। अहिले अशोक दर्जीको यो भिडियो हेर्नुहोला।
यो गीत अहिलेसम्म बिर्सेको छैन क्या। त्यो टाइममा सानो बच्चाको लास काखमा थियो, मेरो बहिनी होइन।
तपाईँको बहिनी
अहिले पनि एउटा यहाँ पिपलको बोट फलेको छ, त्यो पिपलको बोट मैले त्यो बहिनीको माथि, त्यो जुन लासको माथि थियो त्यही रोपेको, अहिले पनि फलेको छ त्यहाँ रोपेको।
तपाईँले रोप्नुभएको?
मलाई जुत्ता दिएको भनेको यहीँ बेलडाङ्गी कुन चाहिँ पसलमा हो होइन, एउटा ब्लू कलरको जुत्ता दिनुभएको थियो। त्यो बाटोमा गएको एउटा, म यस्तो बाटो पनि हिँडिदिन्थेँ हो, यस्तो बाटो पनि हिँडेर खाली खुट्टै हिँडेर आउँथेँ, खाली खुट्टा।
खाली खुट्टा हो?
भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ।
भोजन चिन्नुहुन्छ हामीलाई?
के नचिन्नु
नाम भन्नुहोस् त।
भाग्य नेउपाने।
ए धन
भिडियो छ नि, सायद त्यहाँ छेउमा राखेको होला मैले त्यो जुत्ता पनि।
हो,
खाली खुट्टै आउँथ्यो क्या।
खाली खुट्टै
अहिले हिँड्नु पऱ्यो भने यस्तो खुट्टा दुख्छ। त्यो टाइममा कस्तो कस्तो चाहिँ थियो होला त, मलाई आफै सोचिरहन्छु क्या बेलामा।
है
यहाँबाट दमकबाट हिँडेर हामी उता चारली उता उता पुगिदिन्थ्यौँ,
है। ए हिँडेरै चाराली
चारली पुगिदिन्थ्यौँ हामी हिँडेर,
कति बेर लाग्थ्यो?
बेलुकासम्ममा पुगिन्थ्यो
अनि किन गाडीमा चाहिँ किन नगएको?
होइन। कहिले कहिले जान्थेँ गाडीमा गीत गाउँदै गीत गाउँदै पैसा उयो गर्दै। मैले जीवनमा बसमा चाहिँ कहिले गाइनँ होइन, तर मैले हाम्रो एउटा कसले पो मलाई भनेको थियो क्या, बसमा पनि गीत गाउन मिल्छ त भनेर भन्दा, त्यही भएर बसमा पनि गीत गाउन थालेँ।
ए अनि गाउन थालेको?
2-3 चोटि मात्र गरेँ त्यस्तो चाहिँ।
ए बसमा गीत गाउँदै?
कति बस ड्राइभरहरूले त दिँदैन थियो नि, प्यासेन्जर भड्किन्छ भनेर क्या
ए ए प्यासेन्जर भड्किन्छ भनेर?
होला नि। अहिले मैले त्यो सोचेको चाहिँ कति ड्राइभरहरूले त्यस्तो दिँदैन थियो क्या। मानौँ चाहिँ मानु
नमस्कार।
चाहिँ।
अशोक दर्जीलाई लिएर घुमाउँदै हिँडेको। यहाँ आउनु लो। तपाईँहरूकै गाउँठाउँको हो नि त। नमस्कार। चिन्नुहुन्छ हामीलाई?
के नचिन्नु
नाम भन्नुहोस् त।
भाग्य नेउपाने।
ए धन्न। यहाँ अशोक भाइ यता हुनुहुन्छ।
हेलो नमस्कार नमस्कार
बाबु त
ए नमस्कार। यहाँ बाबुलाई लिएर चाहिँ एकदम राम्रो छ।
राम्रै छ, राम्रै होस्,
राम्रै होस् होइन, हजुरहरूको आशीर्वाद रहिरहोस् होइन। ल हामी चाहिँ यसो बाबु चाहिँ पहिले यही ठाउँमा हुर्किनु भएको थियो अनि होइन।
त्यत्रो भइसक्यो।
नमस्ते।
अनि भाइ याद आउँछ
ल हुन्छ,
एक्लै आएको भाइ चाहिँ?
त्यो चोकमा बसेको सानो कलकोट छेउमा,
सबै याद छ मलाई, कलपोट छेउ अनि उतातिर त्यो पुलिस स्टेसनतिर सब, यताको सबै याद छ।
यहाँ यो रातो टिन भएको घरमा याद छ बाबा?
सबै तपाईँलाई पनि सबै थाहा रहेछ है?
अनि यहाँ आएको भाइ हामीहरूले खानेकुरा खुवायौँ भाइलाई, सानो थियो तर यत्रै थियो भाइ।
परतिर त हो घर भाइको है।
यही हो मेरो चाहिँ घर, उ त्यो घरमा आएको थियो भाइ।
हजुर
अनि हामी गयौँ, कस्तो राम्रो गाना गाउँथ्यो।
है, हजुरहरूको आशीर्वादले अहिले सबैको मनमा बस्नु भएको छ है।
हो त्यस्तै हो बाबा, दुःख सुख सबैलाई।
हो यहाँ पो मेन कुरा आयो त, के छ रे मसँग? के छ रे? पापा छ?
हेन्चे गरिदेऊ न, हेन्चे गरिदेऊ अङ्कल।
ए मसँग कति धेरै पापा छ अरे। मसँग पनि छ, नदिने हो। सानो मान्छे आउनु,
जाऊ।
आनु आनु आनु। केटाकेटी त फेरि नमान्ने भनेको त्यति नै छैन। कसले आनु ल आउनु ला भागेँ ल म।
जहीँ गए पनि यत्रो दारी हुँदा पनि मान्छन् क्या सरसँग।
यसलाई बोलाउनु त कसो कसो एकछिन जाने हो।
आनु कसले? अरे के भयो आज? के बार हो?
आज सोमबार।
सोमबार चाहिँ मान्दैनन् है बच्चाहरू।
सोमबार भएर रहेछ हो होइन। ल लाग्यौँ ल, बाई बाई। गाउँतिर
तर सरसँग जहाँ पनि प्रायः जस्तो बच्चाहरू मान्छन् नि।
मान्छन् तर यहाँ चाहिँ अलिक किन मानेनन् भनेको त्यही सोमबार भएर रहेछ
अब दारी काटेर भागे सरको पुरै दारी काट्नु कति राम्रो देखिन्छ होला नि।
अहिले त दाइको झनै गेटअप चेन्ज छ।
है। अब अशोक, अब के बन्ने मन छ पछि?
पछि गएर मलाई एउटा आश्रम र एउटा हस्पिटल खोल्न मन छ।
आश्रम र हस्पिटल खोल्न मन छ है।
त्यो बनायो भने म बन्नेकै आफैलाई ठान्छु क्या।
जब त्यो आश्रम हस्पिटलहरू भयो भने चाहिँ म जन्मिएको बल्ल अर्थ हुन्छ।
मतलब मैले भन्न खोजेको, जब मैले एउटा होस्टेल मतलब हामीले एउटा जुन आश्रम अनि मैले हस्पिटल खोलेँ भने, सिधै हस्पिटल खोलेँ भने मलाई एउटा के फिल हुन्छ भने मैले यस्तो काम गरेँ, म ठुलै उयो हो भन्ने लाग्छ क्या, म बनिसकेँ लाग्छ क्या।
कताबाट जाने? हजुर हजुर। हो नत्र अपुरै छु।
किनभने आश्रममा के हुन्छ भन्दाखेरि
हजुर
म जस्तो बच्चाहरू अहिले कति बच्चाहरू अहिले पनि मागेर हिँड्छन् क्या।
हजुर
अब यो अब सबैले म जस्तै कतिको भाग्य खुलिएकै हुँदैन नि, यस्तो म जस्तो मौका कसैले पाएको हुँदैन होइन।
हो त। हजुर
अनि अझै पनि कति बच्चाहरू माग्दै हिँड्छन् क्या। अनि मलाई चाहिँ के मन छ भने त्यो जुन माग्ने बच्चाहरू हुन्छ नि, कतिको भनाइ चाहिँ के हुन्छ भने त्यसले माग्यो भने त्यो खाते हुन्छ भन्छन् क्या, कति मान्छेको त्यही भनाइ हुन्छन् क्या।
हजुर
मलाई चाहिँ त्यो जुन ओड छ नि त्यो ओडलाई चाहिँ हटाउनु छ क्या। मेरो चाहिँ के छ भने विचार होइन, पछि एउटा आश्रम खोल्छु, त्यसमा एउटा बच्चाहरू सबै पढ्ने एउटा इन्भाइरोमेन्ट होइन।
हजुर हजुर
अनि अब कतिको बुवा आमा पनि कतिले अहिले त त्यस्तो छैन, तर पहिलेको त्यो उयसमा चाहिँ के थियो भने बुवा आमालाई आश्रममा लगेर छोडिदिने होइन, त्यस्तो हुन्छ क्या।
हजुर
अनि मलाई चाहिँ त्यहाँ एउटा यस्तो फ्यामिली बनाउन मन छ कि जहाँ राम्रो होस्, सुख पाउन् होइन, पढ्न पाउन्, त्यहीबाट म डक्टर बनुन्, त्यही एउटा ठाउँबाट म पढाउँछु, उयो गर्छु होइन, एउटा राम्रो बनाउँछु क्या।
उनीहरूको बाटो खुलोस्।
म उठेँ भने लाखौँ लाखौँ दर्शक उठ्नुहुन्छ क्या, तर एकजनाले उठेर चाहिँ गर्नुपर्छ क्या। त्यो
हस् ल, राम्रो गर्नु, सङ्गीतलाई अझ बेटर बनाउनु होइन। सिक्दै हुनुहुन्छ कि सिक्नु भएको छैन अहिले सङ्गीतहरू?
सिक्दैछु।
ल राम्रो गर्नु। सबैभन्दा ठुलो कुरो त्यो जुन बाटो तपाईँले संस्कारको बाटो पाउनु भएको छ नि, त्यो नगुमाउनु होला।
हुन्छ।
अब मान्छे बनिन धेरै समय लाग्छ भाइ, बिग्रिन कति पनि लाग्दैन होइन। अब तपाईँ यो हाइटमा हुनुहुन्छ नि अहिले, म चाहिँ चाहन्छु त्यति हाइटमा पुग्नुहोस्। बाटो कता? बाटो कता? यता हो?
एकचोटि बाटो यता
सिधै हो?
यता यताबाट जाउँ, यताबाट जाउँ।
यता, यताबाट। अनि बुवा मम्मीहरू अहिले कतिको खुसी हुनुहुन्छ?
बुवा आमा एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। भाइ बहिनीहरूको पढाइ त रोकेको छैन नि अहिले त, पढिरहेछन्।
छैन,
ल ठिक छ। है है अब
मुस्कानको चाहिँ अलिक पढाइ राम्रो छ अरे, यस्तो हुन्छ।
मुस्कानको औँला काटेको नानीको, उसले पनि दामी गीत गाउँथ्यो नि होइन?
मुस्कानको त्यो जति तिनजना, अब तिनजना बहिनी छन् भने एकजना चाहिँ ट्यालेन्ट निक्लिनै रहेछ क्या फ्यामिलीमा।
हो
मुस्कान चाहिँ अहिलेसम्म फेल हुँदिनँ कि, सीता चाहिँ फेल।
हो। अशोकको चाहिँ कस्तो छ पढाइ?
म पनि पास भनौँ न,
ठिकै छ? त्यो तिनजना मध्येको कुन लिस्टमा पर्छ अशोक?
अलिक खतरामा म पर्छु।
मुस्कान भन्दा पनि?
मुस्कान भन्दा पनि
भनेपछि काठमाडौँ बसाइ ठिक छ नि।
ठिक छ।
अशोक दर्जीको घरमा चाहिँ अशोकको भाइहरू
तपाईँलाई म एउटा ठाउँ देखाउँछु।
के ठाउँ भन्नु त?
अहिले हामी जुन बाटोमा जान्छौँ, म पढेको स्कुल छ यहाँ।
ए कतिसम्म पढ्यो यहाँ?
यहाँ म धेरै पढिनँ, नर्सरीदेखि त्यस्तै कहिलेसम्म जान्थेँ। फेरि म सानोदेखि स्कुलमा चाहिँ गेमहरू जित्ने अनि सिङ्गिङमा कपी पेन्सिल दिन्थेँ, जित्ने, त्यस्तो पनि जित्थेँ क्या म।
स्कुल गएर त्यस्तो जित्ने, पढ्न चाहिँ नजाने है?
त्यही हो।
ल ठिक छ। अब अलिकति ढिलो पढाइ सुरु भयो, तर पनि अहिले कतिमा पढ्छ अशोक?
ऊ यहाँ एउटा दाइ हुनुहुन्छ नि, ऊ यहाँ पर चौतारीमा बसिरहनु भएको छ नि, त्यो दाइ बोल्न र सुन्न सक्नुहुन्न।
ए
म आएको टाइममा, यता म आएको टाइममा म त्यो दाइलाई चाउचाउ आलु चपहरू म जे जे किनेर लगिदिइरहन्छु क्या।
ए अनि अशोक अहिले कतिमा पढ्छ?
अहिले म 9मा,
9मा? अब एसी पनि आएछ है। अर्को एआर भाइ कतिमा पढ्छ?
एआर 8मा
8मा। हामी अशोक दर्जीको घरतिर जाँदैछौँ। त्यो घर चाहिँ सम्पूर्ण नेपालीको मायाबाट बनेको घर हो
म पढेको स्कुल
यो स्कुल होइन। यहाँको फेमस स्कुल हो त यो त, ढुकुरपानी स्कुलमा पढ्न चाहिँ नाम चाहिँ लेखियो, पढ्न चाहिँ गइएन होइन।
ढुकुरपानी गइएन।
त्यो के कारणले चाहिँ भाइ कता हामी जाँदा कताबाट जान्छौँ? यता स्कुल तपाईँको यही हो होइन?
हजुर
ल अशोकको स्कुल पनि यही हो, भागेको स्कुल, कम पढ्ने स्कुल होइन। ल ठिक छ। कतिको बदमास थियो बच्चामा अशोक?
एकदम नि राइट।
बदमास हो
अँ बदमासै हो।
सायद। यो लोकप्रियता, यो भिडियोहरू नबनेको भए, त्यो कलाहरू त्यत्तिकै हराएको भए त परिवारको अवस्था पनि अशोकको त त्यत्तिकै हराएर जान्थ्यो। परिवार विशेष गरी बहिनीहरूको पढाइ होइन, धेरै कुराहरू वञ्चित थियो नि।
हजुर।
त्यो कुरा चाहिँ खोल्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या मलाई। तपाईँको हप्ता दुई हप्तामै घर बन्न सुरु गर्नु, अर्काको जमिनबाट आफ्नै जमिन हुनु होइन, एउटा भाग्यमानी गायकले पनि धेरै दुःख गर्नुपर्छ त्यति पाउन, जुन कुरा चाहिँ तपाईँले हप्ता 10 दिनमा पाउनुभएको थियो, हो कि भन्नुहोस् त।
हजुर।
अझ हरिवंश आचार्य उहाँहरू जस्तो आएर तपाईँको घरको उद्घाटनमा आइदिनु भएको थियो, त्यो एउटा सौभाग्य पनि हो।
हजुर।
वर्षौँदेखि आफ्नो कलाकारिताबाट सबैको मनमा बस्ने मान्छे तपाईँ भर्खर सुरु गर्ने बित्तिकैको मान्छेलाई त्यो हौसला दिन आउनुभएको थियो, त्यो आफैमा होइन त। अशोक, अब यो तिनजना छौँ हामी गाडीमा, समीर सर, एउटा गीत चाहिँ गुनगुनाउँ होला हौ गाडीमा, कुन गाउँ?
लु
अब दसैँ गइसक्यो, दसैँको गीत गाऊँ भन्दा
अब अरू कुनै कुनै अरू सिङ्गरको गाइदिउँ न कसैको, नत्र
तिहार पनि छ नि त त्यही गीत त।
ल करण दास
कर्णदासको। ल
झ्याल लगाइदिउँ है, साउन्ड आउँछ।
अब अहिले यस्तो नलेज छ अशोकको अनि। ल
हो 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 हो। ठुला ठुला महल हैन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान हैन, धन मर्ने खेत देऊ, झुपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु हो लहराउँछु, भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासलाई चट्टान फुटाऊ, रुखको खेतमा बाजो मुला बाजो खेत मुला फुटाऊ, बाजो खेत मुला फुटाऊ।
6 मैदान है भजन ढाकी ढाकी गाउँ के पो लाई कतन देऊ। यो त बवाल गीत हो नि, अलिक रमाइलो खालको अब कुनै छ? टप जप समीर सरले ताली पड्काउने, अशोक र मैले गाउने। ल है, ल
रमाइलो रमाइलो। ल समीर दाइ ताली पड्काउनु त।
ल।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने।
निनारायण रूपै महनी, रूपै महनी नारायण रूपै महनी। हो
स्टेज फेरि अशोकले यस्तो तताउने हो नि, खतरा हो।
हो
स्टेजमा गाउँदा कतिको कस्तो लाग्छ अशोक?
स्टेजमा पहिले चाहिँ मलाई डर लाग्थ्यो स्टेजमा।
हो
स्टेजमा मलाई पहिले डर लाग्दैन थियो। के हुन्थ्यो भने मलाई अब म चकचकी थिएँ, के बोल्नुपर्छ थाहा थिएन होइन।
अँ अँ
अनि अब दर्शकहरूले पनि अब बच्चा हो त्यस्तो त्यति साह्रो माइन्डमा नलिने होइन।
अँ
तर हुन चाहिँ मेरो बोली एकदमै के के बोल्थ्यो मलाई थाहा हुँदैन थियो। एकचोटि त म पोखराको कार्यक्रममा गएँ दाइ होइन, दाइले मलाई होटेलमा यति रटाउनु भयो क्या टङ्गा दादाले मलाई, यस्तो बोल्नु यस्तो बोल्नु भने त मान्छेहरू टन्नै आएको थिए।
अँ अँ अँ
गएँ दाइ, कुकुरलाई नमस्ते गरिरहेको रहेछु दाइ स्टेजबाट क्या।
भनेको अगाडि कुकुर थियो, उहाँ पनि कुकुर छ।
कुकुर आयो, कुकुर मैले के दाइ अब कुकुर आयो, कुकुरको पनि लाइफ हुन्छ, कुकुरलाई मेरो नमस्ते भनेर भनेपछि अनि पछि दादाले मलाई यस्तो गाली गर्नुभयो, सम्झाउनु भयो, अब त ठुलो भइसकिस्, यस्तो बोल्नुपर्छ, कहाँ के बोल्ने सबै थाहा हुनुपर्छ तँलाई भनेर भन्नुभयो होइन।
अँ अँ
त्यहाँदेखि म ज्ञानी भएको
अहिलेसम्म पनि भएको भइ
भए।
भएको भइ हो
बोलीहरू एकदमै उस दाइको पनि हरेक स्टाइलहरू हेर्दै गयो, बोल्ने तरिकाहरू तपाईँहरूले याद गर्नुभएको छ। धेरै जस्तो मैले गीत गाउँदा पनि दाइकै उयो टाइपमा गाउँछु नि।
गीतको है। अँ
दाइकै जसरी गाउँछु नि, दाइले पनि यसरी गाउनुहुन्छ, रूपै मोहनी नारायण रूपै मोहनी, यसरी गाउनुहुन्छ दाइले पनि।
ल ठिक। यो तिमीले बाटो फेऱ्यो अरे आउँछ?
त्यति साह्रो याद छैन होला मलाई।
कुन चाहिँ टङ्क दाईको कुन गीत छ अर्को?
तिमीले बाटो फेर्यौ अरे,
अशोकले यो गाना माइतीलाई भनेर घाँस, यो गीत चाहिँ रोक के रे
ए
दाइले त पुरै कण्ठ गरेर आउनु भएको थियो सबै।
मलाई त अनि त्यो बेलाको थाहा भइहाल्छ नि। म त यस्तो मेमोरी पावर त अब मेमोरी किङलाई ल्याउने मान्छे हो त होइन। ओइ ल
माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ।
ल दामी दामी छ। हामी अशोक दर्जी भाइको घर
यो गीत कसले सिकाएको सोध्नु त?
कसले सिकाएको भाइ? ए मम्मीले हो?
मम्मीले गीत गाउनुहुन्छ नि त।
अँ
हुन चाहिँ मम्मीले पहिलेको चाहिँ मेरो इष्ट, मेरो मम्मीले मलाई भनेको फिलिङ चाहिँ मेरो मम्मीको फुपूले चाहिँ मलाई जसरी मेरो मम्मीलाई पनि त्यसरी रुमाल ओछ्याएर गीत गाउनुहुन्थ्यो अरे क्या मम्मीले।
अँ अँ ए तपाईँको फुपूले पनि?
होइन, मेरो फुपूले मेरो मम्मीलाई रुमाल ओछ्याएर गीत गाउन लाउनुहुन्थ्यो अरे क्या।
ए भनेपछि तपाईँको मम्मीले पनि मिठो गाउनुहुन्थ्यो त्यो बेलामा?
कहिले कहिले छोरा गा भनेर मेरै भोइस सुनिरहनुहुन्छ मम्मी।
हो? अरू कुन कुन गाउनुहुन्छ मम्मीले? त्यही सुनौँ न तपाईँबाट।
मम्मीले अर्को पहिलोचोटि मेरो बहिनी खस्दाखेरि मेरो बहिनीलाई यहीँ गाडेको हो क्या, यहाँ बाँसघारी पछाडि।
ए यहाँ बित्नु भएको नि?
भर्खर जन्मेको थियो, 1-2 वर्षको।
ए कुन गाउनुभएको थियो?
अनि लास काखमा थियो, मेरो बहिनीको लास काखमा थियो, बहिनीको यो ब्लड आइरहेको थियो नाकबाट।
अँ अँ हजुर
अनि त्यसपछि हामी अब राति नै त्यो खबर उयो भएपछि हामी सबै रुवासी होइन, एउटा घरमा लक्ष्मी जन्मेपछि खुसी त सबै नै हुने होइन, हामी पनि खुसी थियौँ बहिनी पाएपछि होइन।
हजुर हजुर
अनि बहिनी बितेपछि अब लास काखमा थियो, अनि मम्मीले यो गीत गाउनुभएको थियो, नानी कसरी बाँचुमा, नानी कसरी बाँचुमा, छोरी कसरी बाँचुमा, छोरी कसरी बाँचुमा, यति गुनगुनाउनु भएको थियो
हजुर। छोरी बितेपछि काखमा राखेर।
छोरी बितेपछि। अहिले मम्मीलाई त त्यो भनौँ भने त्यस्तो हुँदैन त होला, अब भन्न अलिक उयो हुन्छ होला, तर त्यो टाइममा मैले यो यत्तिकै अरूको मुखबाट मैले सुनेको होइन क्या यो गीत, मैले यो बनाएको पनि होइन, यो मैले बनाएको पनि होइन, मैले त्यो मेरो माइन्डमा अझै पनि याद छ। यत्रो वर्ष भयो, 9 वर्ष भयो, 7-8 वर्ष 9 वर्ष भयो होला होइन, यो गीत अहिलेसम्म बिर्सेको छैन क्या।
हजुर।
त्यो टाइममा सानो बच्चाको लास काखमा थियो मेरो बहिनी होइन।
तपाईँको बहिनी?
अहिले पनि एउटा यहाँ पिपलको बोट फलेको छ, त्यो पिपलको बोट मैले त्यो बहिनीको माथि त्यो जुन लासको माथि थियो त्यही रोपेको, अहिले पनि फलेको छ त्यहाँ रोपेको।
तपाईँले रोप्नुभएको है यही जङ्गल?
यही यो जुन अहिलेको यहाँ कलपोट बनाएको छ नि, यो एउटा लाइन छ नि, ऊ यहाँ हेर्नु त, ऊ एउटा रुख देखिरहेछ नि, ऊ पिपलको रुख त्यहाँ।
हो पिपल हो। अशोक दर्जी भाइको घर छेउमा आएको छौँ हामी।
मेरो बाबाले यही हो खेती गरेको, मेरो बाबाले अदियामा गर्नुभएको
यो खेत कसले रोपेको? बाबाले? अहिले बाबाले जहाँ रक्सी खानुहुन्न, यो त कसरी परिवर्तन भयो यस्तो बाबामा?
होइन। पहिले यस्तो थियो, अब के थियो भने मान्छेहरूले के भन्ने कुरा थियो थाहा छ, अशोक दर्जीको बाउले रक्सी खायो, हामीलाई बस्नै दिएन, झगडा गरो, बुढी पिटो होइन, यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ के छ भन्दाखेरि, मलाई गाउँलेहरूले के भन्छन्, तिम्रो बाउ त भगवानै भएको छन्, भगवान। त्यो सोध्नु त त्यो टाइममा हुन्छ नि, मलाई पनि मेरो एउटा बाबुआमाले त एउटा सोच दिनुपर्ने हो नि त, मैले यस्तो सानो उमेरमा यस्तो मिहिनेत गरेर आफ्नो उयोलाई गरिरहेको छु भन्दाखेरि बाबुआमाले त्यो सोच्ने कुरा हो नि त होइन।
हो त।
अनि त्यो बाबुआमाको ओड अरूले भन्दाखेरि मलाई त्यो सुन्दाखेरि कस्तो नराम्रो लाग्थ्यो नि त। अब यो टाइममा चाहिँ बाबुआमाको कुरा सुन्दाखेरि ए तिम्रो बाउ यसरी भगवान, अरू ओड होइन क्या, तिम्रो पूर्ण दर्जी बाउले एकदम राम्रो गरेछन् होइन क्या, भगवान ओड, भगवान ओड।
भगवान
कस्तो राम्रो रोड होला।
सबैजनाले त्यो भन्नुहुन्छ।
सोध्नु न त्यो टाइममा मलाई मात्र होइन तपाईँहरू सबैलाई प्रेसर थियो क्या।
मलाई मैले के भने यहाँ आएँ क्या, तपाईँलाई भेटेँ सुरुमा, अनि घर आएँ, यो भाइलाई त केही न केही गर्नुपर्छ भनेर। अनि घरमा आउँदाखेरि बुवा रक्सी खाएर टुल के भन्नुभयो भने, बाबु मैले सकिनँ मेरो छोरालाई लैजानु, घर यतापट्टि खोल्छु थियो, हम्फालेर जानु पर्थ्यो। अनि मैले के भन्नु, मेरो मोबाइल छैन भनेर मैले पछि मोबाइल पठाइदिएको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, मैले सोचेँ यो बाबुले त यही घरमा बसेर त अगाडि झर्न सक्दैन, मैले त्यो फिल गरेको थिएँ क्या। तर यस्तो दिन आयो कि छोराले बाटो समात्दै जाँदा बाउले पनि बाटो समातिदिनु भयो। पहिले नै बाउले बाटो समातिदिनु भएको भए त तपाईँ रोडमा आउनु पनि पर्दैन थियो होला। तर अब उहाँले पनि बिचरा कतार गरेर अनेक गरेर नभएपछि मान्छे त्यत्तिकै पनि जान्छन् विदेश, दुःख गरेको मलाई थाहा छ।
होइन गरे हो बाबाले पहिले त रियलमै भन्नुपर्दाखेरि अब म जन्मेको ठाउँ त अहिले उयो नहोला होइन, त अब हजुरसँग कहिले नै यसो लक्कीले अब हामी तपाईँ कहाँ भागिहाल्नुहुन्छ मलाई बिर्सेर। अब एक दिन हामी फेरि यसरी नै एउटा संजोगले भेट भयो भने म जन्मेको ठाउँ जानुपर्छ,
तेह्रथुम हो? कहाँ हो तपाईँ जन्मेको?
केर्खा हो कि कहाँ हो, तर जे होस् म पनि गएको छैन।
ए ए
म जन्मेको त्यहाँ मेरो पुरानो घर पनि छ, अहिलेसम्म छ अरे त्यो घर। अनि मलाई हुर्काएको सानैदेखि नुहाइदिने लुगा लगाइदिनेदेखि सबै त्यहाँ लाउरेनी आन्टी हुनुहुन्छ अरे होइन। अनि सबै म जन्मेको मितिहरू सबै उहाँहरूले लेखेर राख्नु भएको छ अरे के।
ए ए यताबाट आउनु न। नमस्कार फुपूलाई।
अनि त्यो ठाउँमा जानुपर्छ।
फुपूसँग तोरेको फुपू नमस्कार।
अनि के साह्रो हाम्रो नमस्कार। के साह्रो लुक्नु भएको लु नानी हौ, लु भन्नुहोस्।
ओहो सेवारो नमस्कार।
भागे पनि भयो युट्युबमा देखेको, आज त प्रत्यक्ष देख्नु भयो।
हो म गाडीबाट उत्रिन्छु ल। अशोक
हुन्छ हवस्।
जाउँ।
के साह्रो अनि देखा नै नपर्ने।
है होइन,
इन्डियाको तपाईँको चारतिरको युट्युब हेर्छु, यहाँ हाम्रो गाउँठाउँमा चाहिँ किन भेट नहुनु नानी?
है कता कता जाँदाखेरि कता कता छुट्दो रहेछ।
चारतिरको तपाईँको युट्युब नछोडिकन म हेर्छु है। तपाईँ विदेशमा कहाँ कहाँ हरेक हरेकको तपाईँको म देखिराखेको छु, यहाँ चाहिँ म भेट्नु सक्दिनँ क्या। बल्ल आज दर्शन पाएँ, मनैदेखि मेरो हृदयबाट सेवारो तपाईँहरूलाई, एकदम तपाईँहरूलाई म सेवारो गर्छु।
हो एकदम खुसी लाग्यो, एकदम सेवार फुपू। ल एकदम
आइपुग्नु भयो, मलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
ल।